राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी निर्वाचनको एकल सरकार निर्माणका लागि चुनावी रफ्तारमा छ। मुलुकको माहौल र मतदाताको लहर हेर्दा पनि रासपाप्रति जनआकर्षण उत्तिकै देखिन्छ। यही लहरलाई पार्टीको शक्तिको रूपमा परिणत गरेर रासपा भावी सरकारको नेतृत्व सम्हाल्ने योजनामा अघि बढिरहेको छ। यदि रासपाले मुलुकको नेतृत्व सम्हाल्ने अवसर प्राप्त गरेमा पार्टी वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने सहमति समेत भइसकेको छ। यही योजना अनुसार नै रासपाको देशव्यापी चुनावी सभा र मतदाता भेटघाटको कार्यक्रमलाई फरक ढंगले तीव्रता दिइरहेका छन्। यस्तैमा उम्मेदवारी दर्ता गर्नु अघि नै रवि र बालेनले मधेसमा संयुक्त सभा गरेर मतदाता र पुरै देशको ध्यान खिचे। यसअघि आआफ्नै ढंगले चुनावी प्रचार गरिरहेका बालेन रविले अब फेरि संयुक्त सभा गरेर मतदाता आकर्षित गर्ने खोजिरहेका छन्। यही क्रममा रवि र बालेनले बुधबार सुदूरपश्चिमको धनगढीमा संयुक्त सभाको आयोजना गरेका छन्। उनीहरूले एकै स्टेज मार्फत जनतालाई सम्बोधन गर्दै रासपालाई बहुमत दिलाउन आग्रह गरेका छन्। धनगढीको यो कार्यक्रम नै रवि बालेनको दोस्रो संयुक्त कार्यक्रम हो।
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
तर बालेनले जनता आकर्षित गरिरहे पनि सभापति रविमाथिको मुद्दाले भने पार्टीको रफ्तारमा धक्का पुग्ने खतरा पैदा भएको छ। यसअघि चितवनबाट दुई पटकसम्म जित हासिल गरिसकेका रवि दुई पटक नै गृहमन्त्री भए। तर पनि रविमाथिको सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी प्रकरणको मुद्दा अझै किनारा लागेको छैन, जसले रासपा र रविमाथि थप आशंका कायमै राखेको छ। मुद्दा किनारा लगाउन दुई जिल्ला अदालतको आदेश बाधक। रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फागुन 21 को निर्वाचन अघि फिर्ता नहुने भएका छन्। यसअघि सरकारको निर्देशन अनुसार महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। तर कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले उक्त मुद्दा फिर्ता गर्ने निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध नै सर्वोच्चमा मुद्दा रहेकाले उक्त फैसला नहुन्जेलसम्म रवि विरुद्धको मुद्दा फिर्ता नलिन कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको एकल इजलासले आदेश दिएको छ। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि विरुद्धको सोही प्रकृतिको मुद्दा फिर्ता लिन अस्वीकार गरेको थियो। बालेनको नागरिकतामाथि पनि प्रश्न। रासपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका नेता बालेन शाहको नागरिकतामा राखिएको विवरणको विषयलाई लिएर पनि विभिन्न टिप्पणी भइरहेका छन्। बालेनले नागरिकताको प्रतिलिपि लिँदा मधेसी पहिचानको शाहलाई मोडेर ठकुरी वा अन्य जातिको पहिचानको शाह बनाएको भन्दै उनीमाथि विभिन्न टिप्पणी भइरहेका हुन्। बालेनले 2063 पुस 6 मा लिएको नागरिकतामा मधेसी पहिचानकै थर शाह लेखिएको भए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2079 असार 19 गते प्रथम प्रतिलिपि लिँदा उनले अन्य पहिचानको शाह बनाइएको दावी गरिएको छ। यही विषयलाई लिएर बालेनमाथि पनि नागरिकता कृत्य गरेको भनी आशंका गरिँदै आएको छ। मुख्यतः बालेनले भावी प्रधानमन्त्रीको दावी सहित मधेसमा गएर मैथिली भाषामै सम्बोधन गरेपछि उनको नागरिकता विवरणमाथि पनि प्रश्न उठ्न थालेका हुन्। यदि उजुरी र अनुसन्धान भएमा बालेनको थर विवादको थप रहस्य खुल्ने नै छ। अर्कोतर्फ बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेर हिँडिरहँदा उनले सार्वजनिक प्रश्न र बहसलाई छल्दै आएको भनेर पनि उनीमाथि अनेकौं प्रश्न उठिरहेका छन्। गत भदौ 23 र 24 को जेनजी आन्दोलनको माहौललाई भड्काउने स्टाटस लेखेको भनेर बालेनमाथि गम्भीर प्रश्न पनि उठ्दै आएका छन्। तर बालेनले यो विषयसहित भावी राजनीतिक एजेन्डा बारेमा खुल्ला बहस गर्न चाहिरहेका छैनन्। रवि विरुद्धको मुद्दासँगै बालेनको यो चरित्रले पनि रासपामाथि अन्यलता र आशंका जन्मिरहेको हो।